दुर्गा प्रसाईले राजनीति मात्रै गरेका छैनन्, उनको भात खाने मेल हो र अरूलाई धेरैलाई खुवाउन सक्ने हैसियत भएको फेरि रोजगार दिएर नाउँ पनि दुर्गा प्रसाई कतै उनकै नेतृत्वमा नास्तिक बलाहरूको नाश हुन्छ कि?
दुर्गा प्रसाईलाई नागरिकले राजकीय सम्मान गर्न सुरु गरे। अब पहिले भन्दा बलियो त बनेका होइनन् भन्ने प्रश्न पनि।
राम्रो कुरा हो। सुन्नुहोस् सुन्नुहोस्, दुर्गा प्रसाईजीलाई सोध्नुहोस्, तपाईँलाई बताइदिन्छु। जुन दिन सुनको लौरो उनलाई उपहार दिएको थियो, सरकारलाई धोती नै टोपी भइसकेको स्थिति छ अहिले। हेर्नुहोस्, पाथिभरा माताको पाथीमा त्यो त अब त्यो गोली हानेको त अब त्यो सरकारले बुझ्छ नि पछि के हुन्छ भन्ने कुरा थाहा पाउँछ, बिस्तारै बिस्तारै थाहा पाउँछ।
तपाईँ डन्डा लगाउने होइन भन्नुहुन्छ, सरकार गोली हान्छ।
अब जब आशीर्वाद हुन्छ पाथिभराको, त्यहाँ राति पनि हिँडिन्छ
कसैले केबल कार बनाइदिइरहनु जरुरी छैन पाथिभराको दर्शन गर्नका लागि।
छैन भन्ने कुरा मैले भनिहालेँ।
दर्शकवृन्द नमस्कार, हामीसँग प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिको बारेमा कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, राजनीति रोचक छ। रोचक राजनीतिमा अझै पनि सत्ता ढाल्ने र ढलाउने खेल सकिएको छैन भनेर भनिएको छ। प्रचण्डले सत्ता ढल्छ भन्न पनि छोडेका छैनन्, ओलीले ढल्दैन भन्न पनि छोडेका छैनन्। बाबुराम भट्टराई सकेसम्म राजसपासँग मिल्न पाए हुन्थ्यो खालका अभिव्यक्तिहरू दिन सुरु गरिरहेका छन्। अब पुरानाले हुँदै हुन्न, नयाँ चाहिन्छ भन्ने छ। यहाँ भइरहेछ चाहिँ के भन्ने विषय हो डाक्टर साहब?
सबभन्दा पहिले त तपाईँले रासोपासँग मिल्नुपर्छ भनेर बाबुराम भट्टराईले भन्यो भनेको आज होइन त, रासोपा गठन हुनुभन्दा एक दिन अगाडिदेखि हो। रासोपा गठन हुनुभन्दा एक दिन अगाडि राति बाबुराम भट्टराई, गगन थापा, ह्यारी भन्ने अमेरिकाको त्यो एकजना जनप्रतिनिधि र हाम्रो रवि लामिछाने बसेर पछि म आउँछु, ऊ पनि दुइटैले गगनले पनि आउँछु, ऊ पनि आउँछु, तिमी अहिले खोल्दै गर, अब विकल्प छैन भनेर खोल्न लगाएको उकासेको तिनीहरूले हो। बाबुराम भट्टराई चाहिँ म आइनँ भने मेरो छोरी भए पनि आउँछ भनेको छ, त्यो मानुसी भन्ने के छ नि, त्यसो भनेर तिनीहरूले त्यहाँनिर गरेको छ। अब नगई हुन्छ, अर्कोतिर फेरि गएर धोका दिएर हुन्छ रविलाई। अब त्यसो भए अलिकति त के गर्नु पऱ्यो, रविसँग धेरै मिल्यो भने हामीले गफ दिएपछि रविलाई गाली गरे जस्तो गरेर रवि र गगनको फुट भएको जस्तो देखियो तपाईँले। यस्तो फुट त तपाईँले लोग्ने स्वास्नीको झगडा परालको आगो भन्ने पनि सुन्नुभएको छ। फुट अहिलेको
अझ एउटा भाष्य छ, राजनीतिमा थाई शत्रु र थाई मित्र हुँदैन।
त्यो त भन्ने कुरा हो। तपाईँलाई म बताएँ, इक्जाम्पल दिन्छु कि त्यो भन्नै पर्दैन। अहिले प्रचण्ड र देउबा मिल्छन् भन्नु कहिलेकाहीँ मिलेका पनि थिए, तर त्यही शेरबहादुर देउबाले प्रचण्डको टाउको मूल्य तोकेको होइन।
हो,
जसले टाउको मूल्य तोक्यो उसैलाई प्रधानमन्त्री बनाइदिरहेका छन्। कति महान रहेछन् शेरबहादुर देउबा, त्यो पनि विचार गर्नु। त्यो भएर राजनीतिमा यस्तै हुन्छ। त्यसले तपाईँले के भन्छ, हिजो भर्खर विष्णु पौडेलले भनेछन्, जसको हैसियतै छैन त्यसले फुटाउँछु भन्ने सरकार ढल्छ भन्नु बेकार छ। 32 सिटले सरकार ढल्छ भन्नु भनेको हुट्टी ट्याउले होइन, हुट्टी ट्याउले सगर झऱ्यो भने म थेक्छु भनेर बचाउँछु भनेर खुट्टा सुत्दा उल्टो पारेर सुत्छ अरे क्या, यसरी माथि चिताङ पारेर यो झऱ्यो भने मै हो थेक्ने, अरू कोही छैन, गरिहाल्छ, थेक्छु भनेर भन्छ होइन।
दिवा सपना मात्रै गड्याङ्गो गर्छ, ऊ तान्नु परिहाल्यो।
यो भनेको त के त भन्दाखेरि त्यही हो, गडाङ्ग गऱ्यो मै थेक्छु भनेर प्रचण्ड हुट्टी ट्याउ प्रवृत्ति गरे हुन्। केपी ओलीले सरकार ढल्दैन भनेको छन्, किनभने अहिलेसम्मको हिसाब हेर्दाखेरि त दुईवटा फर्स्ट सेकेन्ड पार्टी मिलेर गरेको अङ्गबाडी त्यो छ कि कहिले ढल्छ, कुनै उपाय छ ढल्ने भन्नु त कुनै विकल्प छ, काहीँ छैन विकल्प।
काङ्ग्रेस र एमाले मिल्दासम्म केही गरे पनि ढल्नेवाला छ।
त्यही त, अब मिल्ने कहिलेसम्म भनेर उनीहरूले एग्रिमेन्ट गरेका छन्, 84सम्म मिल्ने भनेका छन्, जुग जुगसम्म त भनेको छैनन् नि,
84सम्मै हो।
हो 84 मात्रै भनेका छन्। त्यसो भनेपछि यो सरकार ढल्छ भन्नु हल्ला त हो भन्ने एउटा गीत छ क्या। र फेरि कसले ढाल्छ भन्ने कुरा जसले एउटा चिरकटो के फेला पारेको थियो केपी ओलीसँग, केपी ओली प्रधानमन्त्रीको हैसियतले बोल्नुभन्दा अगाडि जाने बेला एउटा चिरकटो के दिए, एउटा सानो डायरी जस्तो भन्छ, 3-4 पेजको 5-6 पेजको, त्यसैमा अल्मलिए बाहुन लड्डुमा अल्मलिन्छ, गुलियोमा अल्मलिन्छ भने जस्तै हेर्नुहोस् है। अब त्यसो भएपछि प्रचण्डले संसदबाट भएन भने सडकमा जान्छु भने के भनेको?
विप्लवले त प्रस्तावै गरेका छन्, तपाईँहरू संसद तताउनुहोस्, हामी सडक तताउँछौँ। रासोपाले लक्षण देखाइसक्यो अस्तिकै बैठकबाट।
अब तपाईँले पूर्वतिरको जुन अहिले काण्ड भइरहेछ त्यसमा माओवादीको समर्थन छ, प्रचण्डले भनिदिइसके छोड्नु हुँदैन, छोड्नु हुँदैन भनेर। हामी त भन्दैछौँ पाथिभरा माताको बारेमा निर्णय गर्ने अधिकार त्यहाँको पुजारी, त्यहाँको पूजाको समितिलाई छ। यहाँ काठमाडौँमा बसेर हो स्थानीय नागरिकहरू त्यो समिति त बनाएको छ नि स्थानीय नागरिकहरूले, त्यसलाई छ।
त्यहाँका स्थानीय नागरिकहरूलाई छ।
यहाँको सरकारले त्यहाँ डन्डा लगाउने होइन। पाथिभरा माताको पाथीमा त्यो त अब त्यो गोली हानेको त अब त्यो सरकारले बुझ्छ नि पछि के हुन्छ भन्ने कुरा थाहा पाउँछ, बिस्तारै बिस्तारै थाहा पाउँछ।
तपाईँ डन्डा लगाउने होइन भन्नुहुन्छ, सरकार गोली हान्छ।
अब सरकारलाई धोती नै टोपी भइसकेको स्थिति छ अहिले। हेर्नुहोस्, पहिले हेलिकप्टर क्र्यास भयो, त्यसमा अनेक थरीको मान्छेले रिपोर्टिङ गरे, चिया खाना भन्दा पनि नखाइकन हिँडेका थिए। म साँझमा गयो, हेर्नुहोस्, म त्यो ठाउँमा 3 पटक गएको छु पाथिभरा। म जस्तो मोटे मान्छे त 3 पटक गइसकेँ। मान्छेहरू भन्छन् त्यहाँनिर जानै सक्दैन, केबल कार चाहियो भनेर। त्यसो भए सबभन्दा बढी पैसा कहाँ आउँथ्यो भन्दाखेरि त्यो कैलाश पर्वत छ नि, त्यहाँ केबल कार लगाइदियो त मान्छे हेर्न, संसारको मान्छे हेर्नुहुन्थ्यो नि। त्यहाँ माथि चढेको जम्मा एकजना मिलारेपा भन्ने मात्रै हो है।
हो,
सुन्नुभएको छ नि तपाईँ मिलारेपाको बारेमा, उसले चढेको हो भनेपछि त्यति मात्रै हो, आएको छैन होइन भन्नु त।
जति उसले वर्णन गर्यो त्यति मात्रै हो, फेरि बाहिर आएको पनि।
त्यस पछाडि तपाईँले त मिलारेपाको कुरा गर्दाखेरि मैले तर यहाँ त सबै चढाएर मै 3 पटक गइसकेको छु, 3 पटक मात्रै गएको छैन। त्यहाँनिर मैले 3 पटक जाँदाखेरि 2 पटक त्यहाँको पुजारीसँग इन्टरभ्यू लिएको छु। इन्टरभ्यू भिडियोमा छ, एउटा भिडियो, एउटा त मैले सार्वजनिक गरिदिएछु, एउटा मसँग अहिले घरमै छ, मैले त्यसलाई राखिरहेको छु। र पण्डित हामीले फेरि तपाईँले भन्नाले मान्छेहरू ए लेख लाग्छ छिटो कुदा कुदा भन्छ मान्छेहरूले। म त रातिको साँझको आरती हेरेर आएको छु, टर्च बालेर उत्रेको राति। हेर्नुहोस् है त्यहाँनिर जब आशीर्वाद हुन्छ पाथिभराको, त्यहाँ राति पनि हिँडिन्छ
कसैले केबल कार बनाइदिइरहनु जरुरी छैन पाथिभराको दर्शन गर्नका लागि।
छैन भन्ने कुरा मैले भनिहालेँ। त्यसपछि मलाई चिया हामीलाई के भने हामीले आरती हेरिसकेपछि सर चिया खाएर जाउँ न भने पुरोहितले भन्नुभयो त्यहाँ पण्डितले। अनि म त झसङ्ग भएँ, किनभने मलाई थाहा थियो पहिले त्यो हेलिकप्टर के अरे क्र्यास हुँदाखेरि चिया खान भन्दा नखाइकन हिँडेका थिए, कम्तीमा चिया खाँदा 10 मिनट लाग्थ्यो, अनि त्यो मौसम चेन्ज हुन्थ्यो, केही हुन्थ्यो, बाँचिन्थ्यो। त्यो हतार गरेर जाने त्यो कताबाट के जुराएर ढ्याङ्ग भयो भनेपछि साँझ परे पनि हामी चाहिँ चिया खान गयौँ। तर त्यो कुरा मैले त्यतिखेर सुन्नु चाहिँ भनिनँ, चिया खाइसकेपछि भने तपाईँले चिया खान भनिसकेपछि पाथिभरा माताको प्रसाद हो भनेर सम्झेर त्यो मन्त्रीहरूले त त्यतिखेर रिजेक्ट गरे, खाएनन्। तर म त मन्त्री होइन, म त आम पब्लिक एउटा पत्रकार, तर म चाहिँ चिया खाएर जान्छु भनेर त्यतिखेर मनमा लिएर आएर चिया खाएको। कस्तो मिठो चिया खुवाउनु हो, अगेनामा राखेर फेरि तातो ठाउँमा राखेर खुवाउनु भएको थियो। अनि मन्त्रीहरूले नखाएर त्यस्तो तरङ्ग हुनुभयो क्या, कसरी मान तपाईँले पनि थाहा पाउनु भएछ, यो त हामीले भनेको नि चिया खानु नमाने अब के गरेर गरेर उ गर्न थाल्यो भनेपछि भित्र धेरै कुरा थियो, भन्नु भएन उहाँले। तर के भने श्रृङ्ग उहाँको जिउ हो, मेरो जिउ त पहिलेदेखि श्रृङ्ग भइसकेको थियो। भनेपछि त्यस्तो कडा
दिव्य शक्ति भनौँ न,
दिव्य शक्ति भएको पाथिभरा, आस्था पनि छ मान्छेको, उहाँको शक्ति पनि छ। त्यसो भएपछि के हुन्छ भनेदेखि त्यसको हामीले श्रद्धा गर्नुपर्छ। त्यही पाथिभरा माता छ त देश बाँचिरहेको छ भन्छन् कतिले,
पशुपतिनाथ पाथिभराकै भरोसा छ भन्छन्,
पशुपतिनाथ त्यही त। त्यसो भएपछि हामीले के गर्नु पर्यो भनेदेखि धार्मिक यो मन्दिरै मन्दिरको देश, तपोभूमिको देश, आस्तिक संस्कार गर्ने, मानवीय संस्कार, विवेकीकरण अभियान चलाएको छु नि त मैले। विवेकशील भएर मान्छेले काम गर्नुपर्छ भन्दाखेरि भगवानको आस्थाले, भगवानको शक्तिले पुगेको मान्छेले त्यसलाई बिजनेसको रूपमा हेर्न थाल्यो भने त्यो मान्छे गयो, अब खेर गयो, बाटो बिरायो।
उसले बाटो भिरायो,
चन्द्रगिरीमा गयो, ठिकै छ, चन्द्रगिरी पर्यटकको दृष्टिकोणले पृथ्वीनारायण शाहले यो खाल्टो यहाँ काठमाडौँ जित्न पाएको हुन्थ्यो, त्यहाँबाट हेरेको ठाउँ भएकोले, त्यो ऐतिहासिक महत्त्व भएकोले त्यहाँ तपाईँले बनाउनु ठिकै छ, त्यो ठाउँबाट हेर्न काठमाडौँ भनिन्छ।
त्यसलाई पर्यटन प्रवर्धन भनिन्छ, तर भगवानमाथि चाहिँ पर्यटन प्रवर्धन हुँदैन।
हो, तपाईँले हेर्नुभयो भने काहीँ यस्तो हुनसक्छ। जस्तै
डाक्टर साहब, फेरि मलाई एउटा कुरा लागेको कुरा के भने पशुपतिनाथ, मुक्तिनाथ, पाथिभरा भनेको अनेकतामा एकता भन्छ नि। फरक फरक जात जाति, फरक फरक समुदायका मान्छेहरूले, जस्तो कतिपय बाहुन छेत्रीहरूले पनि पूजा गर्ने, हिन्दूहरूले पनि मान्ने, बुद्धिस्टहरूले पनि मान्ने मुक्तिनाथ छँदैछ। पाथिभरा पनि एउटा किराँत समुदायको छुट्टै हेर्ने दृष्टिकोण छ मुकुमुलुङ भनेर। अब अरूले पाथिभरा माताको रूपमा हेर्छन्, इतिहास त फरक छ नि त, सबैलाई जोड्ने काम त गरेको छ नि त एक ठाउँमा लगेर।
त्यही तपाईँले हेर्नु, पशुपतिलाई पनि तपाईँले पशुपतिको शिवको कुरा बुद्ध धर्मको किताबहरू टन्न थियो पहिले, त्यहीँबाट सिर्जित हुन्छ होइन। अब अहिले आइआइटी बाबा यहाँनिर आएको छ, अहिले खुब भाइरल भएको छ, त्यसले पनि शिवकै भक्ति गाउँछ, देखिहाल्नुहोस् तपाईँले।
तपाईँले यसो हेर्नुहोस् क्या, तपाईँले जब जब यो काठमाडौँ नेपालको कुरा गर्छ, जब तराईबाट जब जब तराईतिर हेऱ्यो भने हनुमानको धेरै शालिगहरू देख्नुहुन्छ है। त जति जति माथि हनुमानको रामको देख्नुहुन्छ, तर जति जति माथि जानुहुन्छ नि हनुमान राम घट्दै जान्छन्। त्यहाँबाट के आउँछ, महादेवको आउनु थाल्छ, कालीको अथवा दुर्गाको बढी आउनु थाल्छ। हेर्नुहोस् है, हुँदा हुँदा माथि माथिसम्म जाँदा तपाईँले हेर्दाखेरि प्रकृति पूजा गर्छन्। अनि त्यहाँ महादेव चाहिँ यहाँ उहाँ जहाँ तहाँ भन्ने हुन्छ क्या महादेवको चाहिँ। त्यस्तै देवीहरू पनि यहाँ उहाँ जहाँ तहाँ छन्। अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि नेपाल तपाईँले भन्यो नि यहाँ भौगोलिक विविधता छ, जातीय विविधता छ, भाषागत विविधता, मौसमको विविधता छ, यहाँ धार्मिक विविधता पनि छ।
तर पनि जोडेर राख्ने काम त गरेको छ नि,
त्यसलाई चाहिँ जोड त्यो विविधतालाई पनि विविधतामा एकता छ नि त। सबै कुरा भनेको सबै कुरा चाहिन्छ भन्ने कुरा। मानिस आयो भने पशुपति पनि जान चाहन्छन्, बौद्ध धर्मको स्थल पनि जान, के अरे लुम्बिनी पनि जान चाहन्छन्। मान्छे आयो भने बौद्ध धर्मको त्यहाँ गएर त्यो हलेसी पनि जान चाहन्छन्, मान्छे तपाईँले खप्तड पनि जान चाहन्छन्। हेर्नुहोस्, म त खप्तड पनि गएर आएको, हलेसी पनि गएर आएको। अब हेर रारामा तपाईँले हेर्नुभयो भने बरु रारामा होटलको सुविधा राम्रो छैन होइन, रारामा यातायातको सुविधा राम्रो छैन, त्यहाँ पर्यटक विकास गर न होइन, त्यहाँ गर्नुभयो भने त्यो मान्छे खुब हेर्न जान्छ।
लगानी त्यहाँ गर्नुहोस् न।
कम्तीमा सुर्खेतदेखि रारासम्म एक घन्टामा पुग्ने खालको प्लान बनाइयो भने त मान्छेको कति हेर्न जान्थ्यो, कति हेर्न जान्थ्यो।
डाक्टर साहब, यो विषय केबल कारको विषय जुन छ यो 30 वर्ष अगाडिदेखि उठेको विषय रहेछ। त्यति बेलाका मेयरले पनि केबल कारको कुरा उठाउँदै रहेछन् भनेपछि त दृष्टि त पहिल्यैदेखि रहेछ।
त्यो उठाएको कुरा छोड्नुहोस्। पहिले सुरुमा म पहिलोपल्ट जाँदाखेरि गाडीमा बस्दा के भन्थ्यो मान्छे त, हाम्रो गाडी त्यहाँ जान दिन्छ र भन्दाखेरि त्यो सिन्डिकेट सिस्टम थियो बजार, त्यो के अरे बजारबाट सदरमुकामबाट त्यहाँबाट त्यहीँको लोकल मान्छेको गाडी मात्रै जान पाइन्थ्यो, अरू गाडी लान दिँदैन थियो उहाँसम्म।
ए
तर हाम्रो गाडीलाई फेरि त्यहाँ पर एयरपोर्टसम्म लानिदिए फेरि, हेर्नुहोस् है। अनि त्यहाँबाट त उता ठुलो गाडी जाँदैन थियो भने साँच्चै बाटो खराब थियो, किन लान दिँदैन भनेर रिसाएर हुँदैन थियो, किन त्यो बाटै खराब थियो। यस्तो बाटो थियो कि हाम्रो यतातिर कार सार त जाँदै जान्थ्यो, त्यहाँनिर जाँदैन थियो त्यतिखेर है। त्यो त्यहीँको फोर विलवाला गाडीहरू सानोतिनो गाडी हुन्छ नि त्यो, त्यस्तो गाडी मात्रै जान्थ्यो त्यहाँनिर, बल्ल बल्ल लान्थ्यो बिचराहरूले होइन। त्यस्तोमा गएको पहिले सुरु जाँदाखेरि हेर्नुहोस्। दोस्रोपल्ट जाँदाखेरि आफ्नै गाडी लिएर उहीँ लगेर राख्न पाइयो। तेस्रोपल्ट जाँदा आफ्नै गाडी नै लिएर गएर उहीँ राखेर त्यहाँ प्रहरीलाई जिम्मा लगाइदिएर यहाँ राखिदिनुहोस् हजुर भनेर हामी मान्छे चढाएर हेर्नुहोस्, साँझमा फेरि फर्केर आएको हेर्नुहोस्।
डाक्टर साहब, यो पाथिभरा राजनीतिको दुष्प्रभावमा परेको हो भन्न मिल्छ?
होइन, जब जब मान्छेलाई के हुन्छ नि, जब जब मान्छेलाई कुनै दुर्घटना हुने सम्भावना हुन्छ नि, अनि त्यसको के हुन्छ, मती बिग्रिन्छ।
एकपटक फेरि बुझ्ने गरी भनिदिनुहोस् त,
जब जब मान्छे कुनै दुर्घटना हुने सम्भावना हुन्छ त्यसको मती बिग्रिन्छ।
कसको मती बिग्रियो ल बताइदिनुहोस् त। यति बेला
मती बिग्रियो भने दुईवटा हेलिकप्टरको त्यहाँ क्र्यास भएको छ छेउछाउमा, तपाईँले हेर्नुभयो।
धेरैजसो विवादित बने जसले त्यहाँका विषयहरू उठाएर उनीहरूको लगभग अल्पायुमै निधन भएको इतिहास छ।
मौसममा च्यालेन्ज गर्नु हुँदैन नि त होइन। तपाईँले त्यो त अब मती बिग्रियो भने को को छन् थाहा छैन मलाई, को यसको डिजाइनर थाहा छैन। हामी के भन्छ इन्टरभ्यूमा, के भन्छ इन्टरभ्यूमा तीन किसिमको इन्टरभ्यू हुनुपर्छ मान्छेको। इन्टरभ्यू त तीन प्रकारको हुने नै भयो, तर तपाईँले भन्छौँ हामी एउटा के अरे न्युज इन्टरभ्यू, एउटा पर्सनालिटीको लागि इन्टरभ्यू, एउटा तपाईँले हेर्नुभयो भने भ्युज इन्टरभ्यू भन्छ, विचारवाला, एउटा व्यक्तित्ववाला, एउटा समाचारवाला इन्टरभ्यू। त त्यो तिनवटा इन्टरभ्यू पनि के हुन्छ भने तीन किसिमको विशेषता भएको मान्छेसँग लिनुपर्छ क्या। एउटा भनेको केस इन्टरभ्यू, घटनामा प्रत्यक्ष संलग्न, अर्को भनेको विज्ञ एक्सपर्ट इन्टरभ्यू, अर्को भनेको तपाईँले पार्टी भनेको पक्षीय अन्तर्वार्ता, जो त्यसको कि भित्रको नायक हुन्छ क्या, खलनायक कि नायक भन्छ त्यसलाई, जसले त्यसलाई ए रोकिदियो ल नगरौँ प्याक गरेर हिँड भन्यो भने हिँड्छ सबै त्यहाँको मान्छेहरू, ल यो स्थगित गरिदिउँ भन्यो भने स्थगित हुन्छ। अनि त्यो को छ त्यो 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 बोस, त्यसलाई खलनायक पनि कहिलेकाहीँ काम गर्छ, कहिलेकाहीँ नायकको पनि काम गर्छ।
तपाईँले मलाई भन्दै हुनुहुन्छ पाथिभराको खेलाडी छोप भनेर होइन?
हो, त्यो को हो त्यो खेलाडी जसले यो होइन, को हो त्यो खेलाडी जसले अहिलेको केबल कार लगेर त्यहाँबाट स्विट सेयर लिन खोजेको छ कि क्यासमा लिन खोजेको छ कि यो घर यति पैसा मलाई ल्याए हाम्रो व्यापार हो भन्न खोजेको छ कि भन्नुहुन्छ नि त। अब मैले के अरे
मती बिग्रेको चाहिँ त्यही स्वेट सेयरवाला हो भनेपछि
त्यो भयो मैले अब बैगुनी केटोलाई मैले भन्न मिलेन, बैगुनी केटो धेरै प्रचार गर्दाखेरि देख्छु म कहिले कति
बैगुनी केटो भयङ्कर नि, संसदमै उफ्रिँदैछ नि,
त्यो कहाँ जहाँ उफ्रियो भने त्यहाँ गएर उफ्रेर हेर न एकपल्ट थाहा पाउँछु होइन। मैले के भनेको उहाँले के तर्क दिइरहनु थियो, तर्क पनि अलिकति केटाकेटीले पनि हाम्रो घरमा बस्ने केटाकेटीले पनि बुझ्ने खालको तर्क दिनु नि। विपक्षी के भन्दैछ आन्दोलनकारीहरू, त्यहाँ तल्लो फेदीमा जुन छ नि बिचको माथिल्लो फेदीमा त्यहाँको देउतालाई पनि के अरे उ गरेर त्यहाँबाट त्यहाँसम्म चाहिँ जानुपर्छ मात्रै पूर्ण हुन्छ, जानुपर्छ अनि पूर्ण हुन्छ भन्छन् होइन।
त्यहाँ दर्शन गरेर अनि बल्ल जानु पर्यो।
ऊ के भन्छ भनेदेखि त्यसैले त्यहाँदेखि चाहिँ बनाउनु मिल्दैन भनेको तर्क दिएको नि उनीहरूले। ऊ चाहिँ त्यो बैगुनी केटा चाहिँ के भन्छन् भनेदेखि त्यहाँबाट लाने हो र के अरे ऊ त्यसको त 200 मिटर परैबाट जान्छ त्यो केबुल कार माथि माथि, त्यो माथिबाट चढेर जानु त होइन नि, त्यो त सित्तैको टाउकोबाट लाँदैन के, 200 मिटर परबाट लान्छ। मागेको के छ हेर्ने, पूजा गर्नुपर्छ उतै 200 मिटर परबाट लान्छ कि बुझेको हो कि नबुझेको तर्क कस्तो तर्क दियो भने केटाकेटीले पनि के छ, कस्तो के तर्क दिइरहेछ, मान्छे त्यहाँ पूजा गरेर जानुपर्छ, ऊ चाहिँ 200 मिटर परबाट जान्छ, त्यहाँ केही डिस्टर्ब हुँदैन भन्छ, फेरि के तर्क दिएको त?
तर्क जिन्दगी बिताएको आफ्नो गाउँसम्म देखेको छैन जस्तो।
त्यस्तो त्यही त देखेको छैन जस्तो होइन, देख्यो भने त्यो कस्तो भने नि काइते कुरा गर्नलाई क्या कसरी हुन्छ त्यो। एउटा के छ भनेदेखि गोबेल्स थ्योरी भन्ने हुन्छ क्या, उनीहरू कम्युनिस्टले सिकेको हुन्छन्। मलाई लाग्छ त्यो साउदीहरू पनि कम्युनिस्ट हुन्छ जस्तो लाग्छ। त्यो जसले फन्डिङ गर्दैछ ती नास्तिक मान्छेहरू हुन्। नास्तिकले यहाँ हाबी हुन थालिसक्यो हेर्नुहोस्। अब नास्तिक एक दिन कलियुगमा के भन्छ नि, कल्कीको जन्म हुन्छ भनेर मान्छेले भन्छ, एउटा फिल्मै हेऱ्यौँ हामीले। अब यहाँ पनि एउटा कुनै दुर्गा प्रसाई जस्तो मान्छेको जन्म हुन आवश्यक छ।
डाक्टर साहब, तपाईँले दुर्गा प्रसाई जस्तो मान्छेको जन्म हुन आवश्यक छ भनिरहँदाखेरि दुर्गा प्रसाईले अब विद्यालय खोलेर उद्घाटन पनि गर्नतिर लागे। उनले चौतर्फी व्यवसायमा हात हालिरहेका छन्।
दुर्गा प्रसाईले दुर्गाको मूर्ति प्रत्येक साल बनाएर त्यहाँ गर्छन्, कहाँ कहाँ लगेर राख्छन्। अस्ति लान खोज्दा युवा सङ्घले रोकेको थियो, त्यत्रो काण्ड भएको थियो, हेर्नुभएको थियो नि तपाईँ यसमा।
एकदमै
अनि त्यो दुर्गाको ठ्याक्कै त्यो जुन लगेको थियो त्यहाँ राखेको पाथिभरा माताको दुर्गा जस्तो लाग्छ। हुन त त्यो मूर्ति जुन छ पाथिभराको, त्यो तल यहाँ जुन चाहिँ ओरिजिनल त्यहाँ तल छ, भित्र छ, त्यहाँ त हामी गएर हेर्छौँ नि त, त्यहाँ पनि दर्शन गर्छौँ। तर त्यहाँ पनि छ जुन चाहिँ उनीहरू पण्डितहरूले खोलेर देखाइदिनुहुन्छ, दर्शन गर्यो होइन। त्यो त्यसले गर्दा के देखिन्छ भनेदेखि दुर्गा नाउँ पनि दुर्गा प्रसाई, उनको भित्र दुर्गा प्रवेश गरेको छ, कतै उनकै नेतृत्वमा उसैमाथि दुर्गा प्रवेश भएर यो नास्तिक बलाहरूको नाश हुन्छ कि? नाश भने फेरि काट्ने नै होइन भनेको होइन मैले, फेरि राजनीतिक रूपमा नाश गर्ने अथवा कमजोर बनाइदिने, समाजले घृणा गर्न थाल्ने खालको हुन्छ नि।
धेरैले के भने भने दुर्गा प्रसाई गले 32 दिनको हिरासत बसाइले भनेर पनि भने। तर अहिले पछिल्लो समय दुर्गा प्रसाईले जसरी आफूलाई प्रस्तुत गरिरहेका छन्, मसँग यतिवटा फाइल छ उनी भन्छन्, सांसदहरूलाई त चुनौती नै दिएका छन्, तिमीहरूसँग हिम्मत छ र हुती छ भने आओ मसँग फाइल लिएर गएर संसदमा पछाडौ, गगन थापाले जस्तो रित्तो कागज हल्लाउने होइन म भनेर उनी भन्छन्।
त्यो फाइलको कुरा सुन्नु, त्यो फाइल छोड्नुहोस्। के हुन्छ भनेदेखि विश्वको नेताहरू हेर्नुहोस्, अमेरिकाको नेता जो राष्ट्रपति हुन्छन्, राष्ट्रपतिबाट हटिसके जे पेसा छ त्यही पेसामा लाग्छन्, जे पेसा छ पहिले त्यही पेसामा लाग्छन्, हो नि तपाईँ देख्नुहोस् नि त।
हो,
पेसा बिनाको राजनीति गर्ने मान्छेहरू चाहिँ फक्कडहरू हुन्, यिनीहरू चाहिँ दलाल गरेर खान आएका हुन् भनेर हामी नै भन्छौँ। एउटा पेसा हुनु पर्यो, राजनीति मात्रै गरेर हुन्छ के कमाइ खानु भात कहाँबाट खानु, भात खाने मेलो त हुनु पऱ्यो नि।
भात कहाँबाट खान्छौ?
दुर्गा प्रसाईले राजनीति मात्रै गरेका छैनन्, उनको भात खाने मेलो र अरूलाई धेरैलाई खुवाउन सक्ने हैसियत भएको फेरि रोजगार दिएर त्यो उनको छ। जस्तै तपाईँले अहिले पनि त्यो आज जुन गर्दैछ त्यो स्कुलको भन्नुभयो तपाईँले, भनेपछि त्यो पनि के भयो, मान्छेलाई त समाजको एउटा माध्यम भयो।
समाजसेवाको एउटा माध्यम पनि भयो।
भने समाजसेवाको एउटा माध्यम पनि बनाएर बसे पो त ए यसको यो छ भन्ने कुरा। अब त्यहाँनिर केपी ओलीको कुन उद्योग छ?
के बोले साँझ बिहान कहाँको पैसाले खाइरहेछन्?
खाना त पुग्छ नि, तलब दिएको छ संसदको त, जुन फर्मेस छ, फरमाइसी धेरै छ नि, त्यो कहाँबाट भइरहेछ भनेर सोच्दाखेरि त केपी ओली पनि मेरो पनि यहाँ लगानी छ भन्नु पऱ्यो नि त, त्यो भन्न सक्नु पऱ्यो। जस्तै तपाईँ
कि त राज्यबाट कति लिनु भएको छ त्यो प्रश्न भन्नुहोस्, होइन भने तपाईँको आय स्रोत के हो त्यो भन्नुहोस् भन्दैछु।
भन्नुहोस् होइन, राज्यबाट भन्दा राज्यबाट लिएको त राज्यबाट लिएको उहाँले भन्नै पर्दैन, त्यो त आइहाल्छ, सरकारी डाटामै छ नि, अडिट रिपोर्टमै हुन्छ।
होइन देखिएर आउने नदेखिएर आएका भनेर सोध्दैछु म।
त्यो राज्यबाट लिएको भन्नु मिल्दैन त्यो त। फेरि तपाईँले इलिगल तरिकाले कुनै खोज लिनुभएको छ भने भन्नुहोस् भन्नु पऱ्यो।
लिनु भएको छ भने भन्नुहोस् भन्नुभयो,
भन्नुहोस्, अब लिएको छ कि छैन त हामीले भन्न मिलेन। अरू तपाईँले अस्ति भर्खर सुन केस गर्ने 1 क्विन्टल सुनको केसको सुराकीको नाउँ राखेर पैसा निकाल्नेहरूलाई कारवाही हो। तर त्यही सुनमध्ये सुराकीको नाउँ राखेर 20 लाख रुपियाँ लिने रमेश खरेल त यहाँ सांसदहरू उठेर हिँडिरहेछन्। आफै भनेको मैले श्रीमतीको नाउँबाट मैले 20 लाख लिएको भनेर।
खुलेआम भनेका छन् श्रीमतीको नाममा लिएको मैले भने।
तर त्यो त फेरि खोज्दैन मान्छेहरूले। अनि यहाँ के छ यहाँ? अब कर्मचारीलाई त्यहाँनिर पेले हेर्नुहोस् त्यो बिचरा। अब त्यो
डाक्टर साहब, यो व्यथिति विसङ्गति यस्ता विवादित कामहरू सरकारले गरेको तपाईँले भन्नुहुन्छ सुरपरे यो शासन सत्ता र व्यवस्था नै नटिक्न पनि सक्छ, नरहन पनि सक्छ। सुरुवात पाथिभरा मातालाई मुकुमुलुङलाई चलाउनु हो भनेर सङ्केत पनि गर्नुभयो। अब दशा लागेको को हो भन्दाखेरि तपाईँले भन्नु पनि भयो, दशा लागेको मान्छे चाहिँ मलाई खोज्ने जिम्मा दिनुभएको छ, म खोज्दै गरौँला, पछि सायद जानकारीमा पनि आउला। होइन, दशा नलागेको भएदेखि त्यही अनुसारको कुरा होला। मैले सुरुमा एउटा प्रसङ्ग उठाएको थिएँ, बाबुराम भट्टराईको रासोपा प्रवेश गर्ने मोह, रासोपा मोह। उनले रवि लामिछानेलाई हिरासतमा भेटेपछि अझ यो चर्चाले बढी विषय लिएको हो। प्रचण्डहरूको पनि रवि मोह देखिन्छ नै, राप्रपाको पनि रवि मोह देखिन्छ नै, संसदको घटनाले यहाँलाई देखायो पनि। अब रासोपाले त आफूलाई प्रस्तुत गरिसक्यो। रवि लामिछाने अब विभाजित भएका मान्छेहरूलाई अब फेरि आफू ठाउँमा, अनि एउटा गगनको बारेमा त यहाँले भनिदिनै पर्छ, किनभने यहाँले भन्नुभएको छ गगन पनि रासोपामा जानुपर्छ भनेर। यो चाहिँ के हो बताइदिनुहोस् त।
त्यही त मैले तपाईँलाई सुरुदेखि नै उनी जान्छन्, उनी आफू जान नसक्ने भयो भने छोरीलाई भयो भने पठाउँछन् भनेर अहिले भन्यो भने
रासोपा भनेको त्यसो भए पहिले आरोप लागे जस्तै भाइ काङ्ग्रेस हो,
भाइ काङ्ग्रेस भएन, ऊ पनि जाने भयो, ऊ पनि जाने भयो, ऊ पनि जाने भयो भनेर के भने वैकल्पिक भोटहरू जुन छ नि, वैकल्पिक शक्तिका भोटहरू राजाको पक्षमा जाने भए भनेपछि र विश्वका राजा विरोधी ग्याङहरूले ऐ तिमीहरू मिल त भनेर गगनलाई, यो रविलाई अनि यो के अरे बाबुरामलाई तिमीहरू मिलेर यो भोट सबै घाटा कुरो सब भोट राप्रपामा जान्छ हेर फेरि।
बाबुरामलाई
अनि तिमीहरूले राप्रपा जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी खोल, स्वतन्त्र भोट त हो, यसो मिलेर टक्क हुन्छ, झ्यापझिप भोट तिमीहरूले तानेर ल्याउ त भनेर भनेपछि ए ल ल भनेर अनि उसले के भन्छन्, राष्ट्रिय स्वतन्त्र पार्टीको उत्पत्ति हुनु पनि मेरो नयाँ शक्तिको कारणले हो भनेर उसले भनिसके त बाबुराम भट्टराईले।
भने
ऊ त्यसको आफ्नो क्रेज लिन चाहन्छन्, उसको त्यो क्रेडिट लिन चाहन्छन्। तर के बाबुराम भट्टराईले बोलेको कुरा पुर्याउन सक्छन् त? क्यान्टोनमेन्टको पैसा यति भ्रष्टाचार गरेकोले मैले पार्टी छोडेको भने होइन त माओवादी, खोइ कारवाही गरेर।
बुढी गण्डकीको विषय उठाउँछन्, चुप लाग्छन्।
संविधान सभाको पहिलो संविधान सभा किन भङ्ग गर्नु पर्थ्यो? उसैले भङ्ग गरेको हो नि। भारतको इसारामा भङ्ग गर्ने मान्छेलाई हामीले विश्वास गरेर हुन्छ? बाबुराम भट्टराई भन्ने बित्तिकै मलाई भारतको याद आउँछ। अब मेरो दिमागबाट उसले हटाउनै सक्दैन थियो भनेर। जबसम्म बाबुराम भट्टराई भन्ने बित्तिकै पशुपतिनाथको याद आउन थाल्छ, नेपाल आमाको याद आउन थाल्छ, अनि तिनको कुरा सुनौला। जबसम्म उनको नाउँ भन्ने बित्तिकै भारतको नक्सा आउँछ दिमागमा, भारत भन्ने याद आउँछ, अनि तिनको बारेमा मैले विश्लेषण गरेर चाहिँ के गर्नु?
अहिले जसरी पानी बारबार जसरी बसिरहेका छन् नि रवि लामिछाने र गगन थापा, बाहिर देख्दा त्यही छ, आन्तरिक के हो डाक्टर साहबले बताइदिनु होला। गगन थापा रासोपा प्रवेश गर्छन् त अब त्यसो भए
होइन, तपाईँले हेर्नु,
आधार के हो? जनताले पत्याउँछन् रवि र गगन मिल्दा?
रवि लामिछानेलाई कारवाही भएको भएर उनी जेल पर्ने पर्ने स्थिति आयो भने नआओस् भन्छु म त, किन उनलाई निलम्बन फुकुवा गर्नुपर्छ भनेर पहिलोपल्ट बोल्ने मान्छे मै हो। सार्वजनिक अभियान के अरे न्युट्रल बोल्नेहरू मध्येबाट हट यत्तिको मान्छे यीभन्दा खतरा खतरा मान्छेहरू भ्रष्टाचार गर्ने मान्छे त्यहाँ सांसद भएर पुरा डुक्रिरहेछन्, पेट ढल्काउँदै गइरहेछन्, बिचरा यङ केटा छन्, यसो त्यहाँनिर टिनाहरू भइसकेको छैन, त्यही त भइसकेको छैन।
अपराध पुष्टि पनि भइसकेको छैन पूर्ण रूपमा।
अब यसो जानिदिए हुन्छ भन्ने तर्क मेरो हो नि त, कति राम्रो कुरा गर्थेँ नि त मैले, होइन? त्यही भएर मैले के देख्छु भने रविलाई त्यहाँबाट पन्छाउनु पायो त्यो पार्टीबाट, स्वर्णिमलाई पठाएकै छ बौद्धिक गायकलाई, स्वर्णिम र उसको दोस्ती त राम्रो हो फेरि तपाईँलाई गगन थापाको, अनि स्वर्णिमले मानिहाल्छ मलाई अध्यक्ष भन्ने सर, ऊ चाहिँ यतापट्टि फेरि 25 भोट आयो भने संसदीय दलमा उठेर अझ 25 भन्ने हामी जिस्काउँथ्यौँ, 25 भनेर हरिवंश र मदन कृष्ण श्रेष्ठको एउटा फिल्मै छ क्या, हरिवंशलाई चुनाव उठेर 25 भोट मात्रै आएको हुन्छ, रिसाएर अनि सचिवालय गएर बसेको हुन्छ कि, अनि त्यहाँ सचिवालय ठुलो गफ दिन थाल्छ नि, त्यो सचिवालय रिस उठ्छ, ए धेरै गफ नदिउ न 25 भनिदिउँ भनेर, नभन्नु नभन्नु त 25 थाहा पाएर मलाई बेइज्जत हुन्छ भन्छ कि भन्छ
अनि काङ्ग्रेसमा सभापति बन्छु भनेर बसेका गगन थापा कसरी राजसभामा मिल्छन् त?
न, अब भने नि बन्छु भनेर त्यही त त्यहाँ गएर 25 भोट आयो भने भनेको त तपाईँलाई।
गगन थापा सभापति, प्रदीप पौडेल महामन्त्री, विश्वप्रकाश शर्मा उपसभापति आउन लागिसक्यो अब नेपाली काङ्ग्रेसको चुनाव।
अनि उपसभापति शेखर कोइराला ग्रुपबाट पनि विश्वप्रकाश नाम आइरहेछ नि त यहाँ,
शेखर कोइराला बाइपासमा परे रे, हल्ला चर्चा त्यही छ।
कसले भनेको त फेरि नयाँ
शेखरको गुटमा दुईटा गुट, एउटा शेखरको आफ्नै व्यक्तिगत गुट सुनिल शर्माहरू सहितको, अर्को चाहिँ गगनको गुट जहाँ सभापति गगन थापा,
हो। अब तपाईँ त्यसो भए तपाईँले भन्नु, अनिखेर शशाङ्क कोइराला पनि छन् उतातिर, शेरबहादुर देउपाले कसलाई सपोर्ट गर्छन् भन्ने कुरा नै आयो।
उपसभापति विश्वप्रकाश शर्मा, महामन्त्री प्रदीप पौडेल।
शेरबहादुर देउपाले त कुनै पनि हालतमा गगन थापालाई सपोर्ट गर्दैनन् पहिलो चरणमा।
पहिलो चरणमा यी तपाईँले पनि त यसरी मिलाउनुहुन्छ नि त कुरो।
अनि पहिलो चरणमा उनको फर्स्ट सेकेन्ड आउने अनि थर्ड फोर्थमा पुग्छ भने कसरी हुन्छ त? विमल निधिको भोट कति आयो? प्रकाश मान श्री गणेशमानको छोरा गणेशमानको छोरा जसले लौरो उठाएर जित्यो, उनको भोट कति आयो? प्रकाशमान सिंहको धेरै कराएर हुन्छ। गगन थापाको त कसको त्यो पुस्तौनी पनि छैन के, को कसको त के उसको ज्वाइँ भनेर हुन्छ के अरे, कसको ज्वाइँ अरे?
केसी के हाम्रा केसी के रे नाम बिर्सेँ मैले पनि त्यही बेलामा ठ्याक्कै बिर्सेँ।
त्यही त नभए पनि बिर्सेँ मैले, ठिकै छ। होइन त्यो अब के भन्छ भनेदेखि उसको ज्वाइँ भन्ने बित्तिकै आउँछ त, ज्वाइँ जेठा नै उठायो होइन नि पहिले महामन्त्रीमा, काहीँ नभए त
ससुरा जमाई नै हो नि पहिला, ससुरा जमाई पनि त हो सभापति र महामन्त्री
अर्जुन नरसिंह केसी, त्यही त ससुरा र ज्वाइँ भनेको अब ज्वाइँ दुईजना उठेको हो नि त महामन्त्रीमै। अनि काहीँ नभए त हाँडी गाउँमा गरेर भन्छ तिनीहरूले आफ्नै आफ्नै ससुराबाटमा छोडेन उसले, छोड्यो त, आखिरमा जित्यो त, फेरि ससाङले जिते। भनेपछि कोइराला परिवार उठिसकेपछि गगन थापालाई के भनेको छ त गिरिजाप्रसाद कोइरालाले, यो दरबारबाट सञ्चालित मान्छे भनेछ।
लगाएको आरोप,
गिरिजा बाबुले कहिले असत्य बोल्थे? पहिले पहिले गिरिजा बाबुले असत्य थियो भन्नु लगाउँछन्, कति चार ठाउँमा सूत्र लगाएर प्रयोग गरेर पत्ता लगाएर रिसर्च गरेर कुरा निकालेर ए यसको यो पो रहेछ भनेर त्यो गर्छन् हामी।
दरबारबाट परिचालितको आरोप लागेका गगन थापा यति बेला सबैभन्दा ठुलो गणतन्त्रवादी
अनि तपाईँले हेर्नुभयो भने सबैभन्दा ठुलो गणतन्त्रवादी नेता मानिरहेका अहिलेको मान्छेहरूले पुष्पलाल श्रेष्ठलाई उनी भूमिगत हुँदाखेरि आज महेन्द्रको घरबाट निक्लेको देखेर नि मान्छे अहिले मन्त्री जिउँदैछ नि त, खगेन्द्र गुरुङ भन्ने मान्छे मन्त्री पहिलेको मलाई भनेको छन्।
भनेका पनि छन्,
अनि यो देशमा मैले किताबमै लेखेको छु, महेन्द्रीय कम्युनिस्ट छन्, वीरेन्द्रीय कम्युनिस्ट छन्, ज्ञानेन्द्रीय कम्युनिस्ट छन्, यसबाहेक अरू कोही कम्युनिस्ट छैन यहाँ भनेको छु मैले।
नामको मात्रै फरक भिन्न भिन्न हुन्,
पद लिएर बसे यसो हुन्छ नि, कसलाई जनतालाई कसरी बेकुफ बनाउने भन्ने छ, एउटा बनाएको छ। त्यसै गरी अब यस्ता कम्युनिस्टहरूको कुरा, अब कम्युनिस्टहरू के भन्छ नि, सिद्धान्त कम्युनिस्टले जुन देशमा कम्युनिस्ट सिद्धान्त छ जसले ऊ प्रतिपादन गर्यो त्यसैले त्यसलाई लागू गरे होइन। किताब लेखेको कहाँ बसेर? जर्मनमा बस्न दिएन मार्क्सलाई, छोडेर जानु पऱ्यो कहाँ? बेलायतले आश्रय दियो, डेमोक्रेटिक मुलुकले, त्यहाँ बसेर किताब लेख्न पनि दियो। हेर्नुहोस् है, कम्युनिस्टकै सिद्धान्त लेख्न त दियो नि त, त्यसलाई प्रयोग कहाँ गरे? फ्रान्समा गरे। त्यो किताबको प्रयोग पहिलो प्रयोग भएको फ्रान्समा हो। फ्रान्समा के दशा भयो देखिहाल्नु हो। तर बेलायत कहाँदेखि कहाँ छ, अमेरिका कहाँदेखि कहाँ छ, रुसको हालत के भयो, टुक्रा टुक्रा भयो देखिहाल्नु हो होइन। अब तपाईँले पूर्वी जर्मनी पश्चिमी जर्मनी भएर पछि अहिले फेरि मिलेको न हो। तपाईँले हेर्नुभयो भने उत्तर कोरिया दक्षिण कोरिया के भयो, कम्युनिस्ट कारणले भयो नि त, फुटाउने फुटाउने डाङडुङ गर्ने हो।
अधिकारकै लडाइँ नै थियो आखिरी।
त्यो त त्यही के भन्छ, फुटाउने डाङडुङ गर्ने मात्रै प्रवृत्ति छ क्या उसको, युद्ध नै गर्नुपर्छ भन्ने खालको सिद्धान्त छ क्या उसको। त्यो भएन, काम लागेन नि त। त्यसैले तपाईँले के देख्नुहुन्छ भने नि आखिरीमा चाइनाले मार्क्स
चाइना देख्दाखेरि कम्युनिस्ट भए पनि ऊ पुँजीवादमा अगाडि बढिसकेको प्रश्न छ।
थाहा छ सबैलाई। अनि तिमी यहाँ चाहिँ के फेरि मार्क्सवाद, लेनिनवाद, माओवाद भने के को रटिरहेको? डिक्सनरीबाट हटाइदियो भयो नि त्यो त तिमीहरूले अब नेपाली डिक्सनरीबाट आफै गएर पत्र पत्तीबाट ल्याउने त्यो डेन्टिङ पेन्टिङ गरेर।
सक्छौ आफू सिद्धान्त प्रतिपादन गर्न
मैले यहाँनिर बिपीवादको लागि भनेर अहिले तपाईँलाई हेर्नुभयो भने मेरो किताब निक्लिसक्यो त्यो स्थानीय सरकारको लागि बिपीवाद भनेर मैले आफै किताब लेखेको छु। अनि त्यत्रो बिपीवाद पढेर लेख्दाखेरि विश्वको सबै समाजवाद भनेर मैले नेपाली समाजवाद भनेर अर्को पुस्तक लेखेको छु, तपाईँलाई थाहा छँदैछ होइन।
एकदम।
नेपाली समाजवाद कस्तो हुनु पनि लेखेँ, बिपीको वाद कस्तो छ स्थानीय सरकारवाद त्यो पनि लेखेँ। अनि यिनीहरूका सबै वाद पढिवरी यति भएर दिक्क भएर अनि म के गर्न थालेँ भनेदेखि बट कम्युनिस्ट तिमीहरू होइन, नेपालमा कोही कम्युनिस्ट छैन भन्ने मान्छे म होइन। पहिले फेरि प्रदीप नेपाल हुन् क्या फेरि तपाईँ, मलाई खुब गजब मन पऱ्यो उनलाई चाहिँ। मसँग एक दिन उनको घरमा इन्टरभ्यू लिन गएको थिएँ, उनले कम्युनिस्ट कहाँ छ, कम्युनिस्ट विशेषता छैन, कम्युनिस्ट विशेषता यो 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 हुनुपर्छ। सैद्धान्तिक हामी त के अरे पढाउँछ नि त विश्वको पोलिटिकल थ्योरीहरू, इन्टरनेसनल थ्योरीहरूको बारेमा कुरा गर्दाखेरि यो मोडर्न पोलिटिकल थ्योरी मैले पढाउँथेँ। विश्वको सबै मोडर्न पोलिटिकल थ्योरी हेरिसकेपछि त्यो थ्योरी अनुसार त कुन चाहिँ कम्युनिस्ट छ यहाँ? कोही कम्युनिस्ट छ? अनि जमिनदारी कम्युनिस्ट भन्यो भने त्यसलाई मैले नयाँ शब्द बनाइदिएको छु। कम्युनिस्ट हुनु भने यिनीहरू जमिनदारी कम्युनिस्ट हुन्। त्यहाँ अगाडि यसको अगाडि त्यो कम्युनिस्ट अगाडि जमिन त्यही होइन, त्यो अब त्यति लामो शब्द त्यही हो, मैले जमिनदारी कम्युनिस्ट भन्ने भनिदिएको शब्द जमिनदारी कम्युनिस्ट।
कम्युनिस्टको खोल ओढेका जमिनदारहरू भन्नुहोस् न सिधै।
पहिलोपटक मैले हेर्नुहोस् है, कम्युनिस्टलाई ठुलो चिप्लो कारमा कम्युनिस्टको झन्डा टाँगेर हिँडेको पहिलोपल्ट मैले देखेको 46 सालको आन्दोलन सफल भइसकेपछि विजय उत्सव मनाउन, म पनि जेल परेको थिएँ हेर्नु त्यतिखेर। अनि विजय उत्सव मनाउनको लागि सिराको त्यो जुन क्याम्पसमा म पढाउँथेँ त्यो क्याम्पसमा भेला भएको थियो ठुलो आमसभा। यही लीलामणि पोखरेल भन्ने मान्छे त्यहाँ गएको थियो हेर्नुहोस्, मेन वक्ता भएर गएको थियो। भाषण चाहिँ खरो गर्ने, युवा वक्ता थियो, एकदम राम्रो भाषण गर्थ्यो।
युवा वक्ता
मैले त्यस्तो राम्रो भाषण सुनेको थिइनँ। तर उनी कुन कारबाट चिप्लो कारबाट झन्डा निक्लेको यहाँनिर चिप्लो कारमा कम्युनिस्ट झन्डा देखेको थिएँ, म त अचम्म लाग्यो। कम्युनिस्ट भनेको त जमिनदारी कम्युनिस्ट रहेछ कि क्या भने मैले मेरो प्याट्ट निक्लेको, यो त जमिनदारी कम्युनिस्ट रहेछ कि क्या भनेको यहाँ तिन के अरे कोटेश्वरको घरमा गएर हेरिसकेपछि चाहिँ हो रहेछ जमिनदारी चरष्ट भयो जमिन।
प्रष्ट हुनुभयो,
म उनकै घरमा त्यहाँ शशी के अरे उनको श्रीमतीसँग मैले इन्टरभ्यू लिन गएको थिएँ। अनि यसो हेरेँ यो त उहाँको घर यही हो भनेपछि अनि गाडी दुई तिनवटा त्यहाँ राखेको देखेँ कम्पाउन्डमा, जमिनदारी कम्युनिस्ट भन्थे, हो रहेछ।
प्रदीप नेपाल सही रहेछ,
पहिलो नेपालले भनेको कुरा सही रहेछ हेर्नु। त्यसले गर्दाखेरि अब पनि तपाईँले कम्युनिस्टले यो गर्ला ऊ गर्ला, बिचरा मोहन वैद्य आफै सियानुको जस्तो कुरा गर्दैछन्, कहिले के कहिले के। अहिले राजालाई अलिकति कम्बोडियाको मोडलको राजा चाहिन्छ कि भन्दैछन् होइन। कहिलेकाहीँ तपाईँले हेर्नु भने नारायणमान विजय जसलाई हामी कम्युनिस्टको एकदम मान्दछौँ, समाजवादको प्रयोग गरेका छन् गाउँहरूमा, तिनले के गरे त, के गरे तिनले भनेर देख्नु, तिनले के गरे भनेदेखि राजा त यहाँ आवश्यक रहेछ भनेर भन्न थाले।
चित्रबहादुर केसी,
चित्रबहादुर केसीले त्यस्तै गर्यो भनेपछि बुढेसकालमा रत्नाकर डाकु बुढेसकालमा गएपछि के भयो भन्दाखेरि वाल्मीकि भयो।
सिपी मैनाली, वाल्मीकि।
अब त्यसो भए त्यही म पनि रविलाई किना हिरो पछि गएर बुढेसकालमा गएर अलिक सुध्रेला भनेर मैले अहिले जेल सेल नहाल, त्यहाँनिर संशोधन फुवा गर्दै भनेको मैले सबभन्दा खरो विरोध गर्ने म हो, थाहा छ रविको। तर के गर्छु, जतिसुकै खरो विरोध गरे भने पनि जेलमा चाहिँ नहाल है, जेलमा चाहिँ नहाल है, यहाँ फुकुवा गरेर त्यसलाई जान्ने हो है, मान्छे चेन्ज हुन्छ त बिस्तारै, उसलाई सिकाऊ, तिमीले यहाँ गल्ती गरेर महसुसीकरण गराऊ, सिकाऊ र ऊ पर्फेक्ट बनाएर ल्याऊ। किन गर्न सक्छ नि, मिहिनेत त गर्छ नि मान्छेले त, समय छ उमेर छ गर्छन्।
समय छ, उमेर छ।
त्यो भनेर पो यिनलाई पेलेर राख अनि गगनलाई प्रधानमन्त्री बनाऊ भनेर म जस्तो मान्छेले, म मूर्ख छु र सोच्ने, गगनको हैसियत थाहा छैन र मलाई गन गर्नेको भनेर मान्छेले भनिसके। त्यसै गर्दा तपाईँ कहाँ रवि कहाँ गगन हेर्नुहोस्, चिप्लो कुरा बोल्न पनि माहिर छन्,
गगन र रविको तुलना गर्न मिल्दैन त्यसो भए।
मिल्दैन, अलिअलि मिल्छ। उसले पनि अलिअलि पत्रकारिता गर्थ्यो गगनले सुरुमा, उसले पनि पत्रकारिताबाट आएका हुन् होइन, ऊ पनि ठिटो छन्, ऊ पनि ठिटो छन् होइन। त्यसो भएपछि अर्को के छ भने ऊ पनि अमेरिकाकोबाट आएका, रिटायर भएर आएका भन्नु पऱ्यो राजनीति गर्नलाई। यी चाहिँ अमेरिकाको नजिक तालिम सालिम बेलामा गइरहन्छन्, अमेरिकाको डब्बा स्टाम्प लागेको छ रवि के अरे उसले गगनलाई पनि। दुइटै डेमोक्रेटिक चरित्रको मान्छे हुन्, यो कुराहरू त मिल्छ। राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्ने बेला पनि सँगै थिए, अनि स्वर्णिम वाग्लेलाई टिकट दिनु भन्ने पनि त्यही गगन हुन्, लु गरिदिनु भनेर गगनलाई ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार नउठाएर सहयोग गरेको। यी हेर्दा त के कतिवटा मिल्यो भन्नु त, कति मिल्यो कति मिल्यो यहाँनिर। गगनको नेपाली काङ्ग्रेसको पार्टीको विधान बनाउन के अरे घोषणापत्र बनाउन बसेको समितिको स्वर्णिम वाग्ले र त्यो अर्को झा हो, फेरि त्यो झा पनि हो फेरि। ती दुइटालाई तपाईँ उता जाँदै गर्नुहोस्, म मनिष तपाईँ दुईजना जाँदै गर्नुहोस्, म पछि आउँछु भनेर ढाड जितेर पठाएको।
मनिष झा र सोडियम
अहिले म जित्नु भनेको पनि तपाईँहरूले नउठेर त म जितेको भनेको गफसप दिने त्यहाँ गएर बिचमा आएर यहाँ कसैले के खेलिदियो भने यतातिर लगेर यसलाई फसाइदियो भनेदेखि भन्ने त रणनीति नै हो, जुधे जस्तो गर्ने।
अहिले झगडा गरे जस्तो गर्ने।
भारतले के गर्छ त? तपाईँले हेर्नुभयो भने राष्ट्रिय त्यहाँनिर छ नि तमोलोपा भन्ने पार्टी थियो नि पहिले, मोहन ठाकुर भन्नु आउने भनौँ न, मोहन ठाकुर र हृदय त्रिपाठीको झगडा गराएको जस्तो गर्छ सुरु कुनै कुनै बेला, कुनै बेला ए अब झगडा गर्ने नि, अब मिलेर यो गर त, हुन्छ हजुर, फेरि ठिक भइहाल्छ। उपेन्द्र यादव र मोहन ठाकुर अब सिके राउत भन्नु, उपेन्द्र यादव सिके राउतले एक अर्काको जानी दुश्मन भएर उम्मेदवार उठे डेमोक्रेसीमा, सिके राउतले जिते। तर अहिले फेरि सबै पार्टीहरू एक हुनुपर्छ भन्ने कुरा दुईजना एक ठाउँ छ नि त, एक ठाउँमा छ नि त, छैनन्?
अहिले बैठक बसिरहेछन् रेशम चौधरीको कार्यालयमा मधेसवादी 8वटा दलहरूको बैठक बस्थ्यो।
माथिबाट बस भनेको छ बसे, माथिबाट बस भने बसे। अब यो भनेपछि त्यस्तै हो क्या तपाईँले रवि र गगन भनेर मैले भन्न नपाउने? म त सबैको हेरेर त्यो भन्न छ नि तपाईँलाई। तपाईँलाई अर्को कुरा बताइदिन्छु, यसमा चाहिँ मान्छे रिसाउला पनि मान्छे, फ्रिज र बिरालो उस्तै उस्तै हो कि होइन भनेर मलाई सोध्नुहोस् त।
फ्रिज र बिरालो
फ्रिज र बिरालो उस्तै उस्तै हो भन्ने कुरा तपाईँलाई मैले 10वटा प्रमाण दिन सक्छु। त्यस्तै हो, रवि र गगन पनि उस्तै उस्तै हो होइन। फ्रिज छ भने फ्रिज र बिरालोको तपाईँलाई बताइदिन्छु। फ्रिज पनि भान्सामा प्रायः राखेको हुन्छ, बिरालो पनि भान्सै ताक्छ। फ्रिजको पनि कलर हुन्छ, बिरालो पनि कलर कलरको हुन्छन्। फ्रिज पनि बिक्री हुन्छ, बिरालो पनि बिक्री भइरहेछ। फ्रिजको पनि आयु हुन्छ, बिरालो पनि आयु हुन्छ। फ्रिजको बिरालो पनि पुच्छर हुन्छ, फ्रिजको पनि तल इलेक्ट्रिक जोड्ने पुच्छर हुन्छ। हेर्नुहोस् हो, बिरालो पनि घर्र गर्छ, त्यो पनि फ्रिज कराइरहेको हुन्छ। बिरालोको आँखा टिलिक्क गर्छ, त्यसको पनि तान्यो भने भित्र टिलिक्क गर्छ। बिरालो भेज पनि हुन्छ, नन भेज पनि हुन्छ। फ्रिजमा पनि भेज पनि राख्नुहोस्, नन भेज पनि राख्नुहोस्। भनेपछि उस्तै हुनु होइन भन्नु त, जसरी उस्तै उस्तै भयो नि त, 10वटा तपाईँले उस्तै उस्तै बताइदिएँ, त्यस्तै हो गगन र रवि पनि उस्तै उस्तै हुन्।
फ्रिज र बिरालो उस्तै हुन्,
सुरुवात कहाँबाट गरौँ? दुइटै अमेरिकासँग केही न केही साँठगाँठ छ, नम्बर 1। दुइटै युवा छन्। राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्नुभन्दा एक दिन अगाडि सो घोषणा गरेर दुईजना सँगै बसेर निर्णय गरेको, त्यही सुन्नु न भने दुईजना बसेका छन्।
भेटेका छन्। त्यो त रवि स्वयंले भनेका पनि छन्। फेरि
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र नेपाली काङ्ग्रेसको घोषणापत्र बनाउने दुईटालाई पठाएका छन्, स्वर्णिम वाग्ले र उसलाई होइन, त्यो जाँदै गर्नु भनेर। सबभन्दा ठुलो त अरू ठाउँमा सब ठाउँमा हारेका थिए, गगन थापामाथि के आरोप छन्, तिमीले चाहिँ आफ्नो ठाउँमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नउठ भने चाहिँ उठेनन्, तिमी त्यहाँको बोस रहेछौ, जे हो निर्देशन मान, तिम्रो निर्देशन चलेको रहेछ, अनि तिम्रो ठाउँमा उठाइदिएन, तिमी जित्यौ, अनि अरू ठाउँमा तिम्रो भोट अरूलाई हालिदिएर राष्ट्रिय स्वतन्त्र पार्टीले जितायो, काङ्ग्रेसलाई हरायो तिमीले होइन भन्दाखेरि गएर चुप लाएर बस्छन्, जवाफ दिनु सक्दैन। त्यहाँ छ हेर्नुहोस् फेरि। अब तपाईँलाई बताइदिन्छु, यति भनिसकेपछि
अब यो मिल्छन् कहिले पनि बताउनु न,
25 सिट आयो मात्रै, फेरि पनि उसमा उठेर चौथो नम्बरमा भोट आयो भने उनको गगनको कि त राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेहरूलाई फेरि यहाँ यता पनि सक्रिय सदस्य दिलाउनु पऱ्यो, अनि यता ल्याएर भोट आफ्नो भोटर बनाउनु पऱ्यो, अनि मात्रै बल्ल हुन्छ काङ्ग्रेसले ल्याएर त्यो गद्दारी गर्ने। अब हामी के भन्छौँ भन्दाखेरि रविले जतिखेर चितवनमा रविलाई थुनेको थियो सुरुमा, त्यो सालेम प्रशासनको त्यहाँका राजा बाजेर उसलाई सपोर्ट गरेका थिए, उसको त ग्यारेन्टी छ, बिचरा बरु ज्ञानेन्द्र शाहीले कुटाइ खानु पर्ने कस्तो गरेर, तर उसको लागि त राजाबाजे लागेको हुन्।
लागेकै हुन्।
त्यस्तै गगन थापालाई गिरिजाप्रसाद कोइरालाले यो दरबारको मान्छेहरू भनेकै हुन्। अनि अब कतिवटा मिलाउनु पऱ्यो, जसरी बिरालो र फ्रिज उस्तै उस्तै हो, त्यसै गरी रवि उस्तै, त्यही शीर्षक राख्ने पनि हुन्छ तपाईँले।
गगन र रवि उस्तै,
रोचक छ नि। म तपाईँलाई अझै अहिले तपाईँलाई आधा घन्टा छ भने तपाईँलाई मलाई एक दिन फुर्सद दिनुहोस्, म 25वटा गगन थापा र रवि उस्तै उस्तै हुन् भनेर के अरे भन्ने कुरा पनि ल्याइदिन्छु। फ्रिज र बिरालोको त ल्याइदिएँ, तपाईँ पहिले पत्याउनै हुन्थेन होला, पत्याउनुहुन्छ त भन्नु त पत्याउनु हुन्थेन नि त, तर मैले ल्याइदिएँ,
सजीव र निर्जीवमा त समानता देखाइदिनु भयो भने दुवै सजीव हुन् भनेपछि त देखिने नै भयो।
त्यही त भयो नि त भन्नुहोस्।
डाक्टर साहब, तपाईँले यो कुरा गरिरहँदाखेरि अब राजनीति अस्थिर हुने भयो तपाईँको भनाइअनुसार पनि बुझिन्छ, काङ्ग्रेसमा पहिरो जान सक्छ यो भनाइ पनि बुझ्न सकिन्छ, होइन रासोपा काङ्ग्रेसमा गाभिन सक्छ यो पनि बुझिन्छ। यसका अनेक अनेक अर्थ छन्। अर्को अर्थ चाहिँ अर्को एउटा प्रसङ्ग के छ भने दुर्गा प्रसाईलाई नागरिकले राजकीय सम्मान गर्न सुरु गरे। अब झापामा आज उनलाई नागरिकले राजकीय सम्मान गरेर अभिनन्दन गर्न लागे। पहिले दुर्गा प्रसाईले गर्थे, अहिले नागरिकले उनलाई अभिनन्दन गर्न लागे, स्वागत गर्न लागे।
राम्रो कुरा हो।
उनी पहिले भन्दा बलियो त बनेका होइनन् भन्ने प्रश्न।
सुन्नुहोस् सुन्नुहोस्, दुर्गा प्रसाईजीलाई सोध्नुहोस् है, तपाईँलाई बताइदिन्छु। जुन दिन सुनको लौरो उनलाई उपहार दिएको थियो, त्यो उपहार दिने बेलामा जुन ठाउँमा त्यो प्लेनबाट भद्रपुरको प्लेनबाट झर्ने बित्तिकै दिएका थिए, त्यो उताको युवराजको भतिजा, राजाको के अरे युवराज राजाको भतिजा भनौँ न, त्यहाँ गएको थिए होइन। त्यतिखेर म त्यहीँनिर थिएँ,
दुर्गा प्रसाईले लौरो उपहार लिँदा तपाईँ त्यहीँ हुनुहुन्थ्यो,
त्यहीँ थिएँ। तर म अर्को कामले बिर्तामोड नगरपालिकाको मिडिया ल बनाएको थिएँ, त्यो प्रस्तुत गर्नुपर्ने कार्यक्रम थियो। जुन दिन उसको हस्पिटलमा कार्यक्रम त्यो दिन म त्यहाँ कार्यक्रम भएकोले जान पाइनँ म त्यहाँ, किन आफ्नो जुन उद्देश्य त्यहाँ गएँ। तर त्यसको भोलिपल्ट मैले मेरो साडु भाइलाई त्यो कहाँ छ दुर्गा प्रसाईको हस्पिटल हेरौँ न, धेरै चर्चा भइरहेछ भनेर म हेर्न जाँ, उसलाई भेट्न भनेर गएको होइन, फेरि हेर्न गएँ। साडु भाइले मलाई लिएर जानुभयो। साडु भाइ र फेरि दुर्गा प्रसाई गाउँले हुँदो रहेछ, हेर्नुहोस् फेरि गाउँले हुँदो रहेछ, मलाई चिन्जान रहेछ। सब घुमाउनु भयो। त्यहाँनिर एक ठाउँमा के अरे भन्न क्यान्टिन पनि छ, कफी खायौँ होइन। अनि अब निक्लिने बेला निक्लियो नि त, भने कस्तो राम्रो रहेछ, 5 स्टार होटल जस्तो रहेछ भन्ने लाग्यो क्या त्यतिखेर। किन सुकित दिएन एमबिबिएस भन्ने सुविधा छ, त्यति सुविधा।
सुविधा सम्पन्न।
हामी निक्लिँदै थियौँ, गेटनिर पुग्न पुग्न आँटेको थियो, उहाँहरू 10-15 जना ग्याङ लिएर दुर्गा प्रसाई ठ्याक्कै भित्र संजोगले त्यहाँ भेट भयो, क्रस बाटोमा यस्तो। अनि दुर्गा प्रसाई भने त्यहाँ अनुहारले चिनिहाल्यो, त्योभन्दा अगाडि मैले कहिले बोलेको पनि थिइनँ फेरि हेर्नुहोस्। अन्त मेरो साडु भाइले के म परिचय गराइदिन्छु भन्नुभयो, ल उहाँ डाक्टर विजय मिश्र भनेपछि ए तपाईँको म भिडियो धेरै हेर्छु भन्नु उहाँले मलाई होइन।
तपाईँलाई त बोल्न तपाईँ पनि धेरै सुनिन्छ, तपाईँको ऊ पनि हेरेको छु मैले। अनि अब कस्तो लाग्यो मेरो हस्पिटल भन्नुभयो उहाँले मलाई। मैले तपाईँको हस्पिटल 5 होटल के अरे स्टार होटल जस्तो लाग्यो मलाई, किन एमबिबिएसको स्वीकृति दिएन, मलाई दुःख लाग्यो, सरकारले दिनुपर्थ्यो यो।
5 स्टार
अनि उहाँले के भन्नु भने के गर्नु, त्यही घुस मागेको र मेरो मुद्दा छ सर्वोच्चमा, तपाईँहरूले त्यो मुद्दाको पक्षमा बोलिदिनु पऱ्यो भन्नु उहाँले। अनि मैले के भने थाहा छ, सरकारले त तपाईँ यो गणतन्त्रवादीले तपाईँलाई दिँदैनन् कि अदालतबाट हो भिन्नै कुरा हो, कि त नेपालमा राज संस्था आउनुपर्छ, सबभन्दा पहिलो स्वीकृति तपाईँले पाउनुहुन्छ भने मैले हेर्नुहोस्, त्यो राज संस्था आउनुपर्छ, पहिलो स्वीकृति तपाईँले पाउनुहुन्छ भन्दा कहाँ म राजा आउने कुरा गर्नुहुन्छ, हामी मार्क्सवादी हौँ भन्नु क्या।
त्यति बेला।
उहाँको छोरा पनि त्यही थियो, हामी मार्क्सवादी हौँ भनेर दुईजना छोरा। अनि को उहाँ पछि मैले छोरा भने थाहा पाइनँ, पछि त्यो बोल्ने चाहिँ को त्यो अर्को केटा थियो भने उसको छोरा हो भन्नुभयो मेरो साडु भाइले। अनि मैले के छ त्यहाँको माहौल हेरेँ, उहाँले हामी मार्क्सवादी हौँ भनेर बोल्ने त्यस्तै छ, मार्क्सवादी कहाँ राजा ल्याउँछ भने परिस्थितिले बताउँछ।